हेलो साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु my security ब्लगमा। आज पनि पिएसबिडी सेक्युरिटी सम्बन्धी तपाईहरुको माझमा एउटा भिडियो बनाएको छु। तपाईहरु पनि पिएसबिडी सेक्युरिटीमा आउने इच्छा छ भने पिएसबिडी सेक्युरिटी युएईमा कसरी एप्लाई गर्ने भन्ने विषयमा चाहिँ तपाईहरुलाई मैले भिडियो बनाएको छु र आई आइकनमा गएर तपाईहरुले क्लिक गरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ र सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र आज चाहिँ तपाईहरुको माझमा म तपाईहरुलाई एउटा टिप्स दिन गइरहेको छु र जुन तपाईहरुको लागि एकदमै लाभदायक हुन सक्छ र तपाईहरुलाई एकदमै राम्रो पनि हुन सक्छ है। र विशेष गरी पिएसबिडी सेक्युरिटीमा आउँदाखेरि हामीसँग धेरै क्राइटेरियाहरू छन्, जस्तै उमेर हैन, उमेर हदबन्दीदेखि लिएर हाइट हैन, हाइटदेखि लिएर पढाइ लेखाइ, पढाइ लेखाइदेखि लिएर एक्सपिरियन्स हैन, एक्सपिरियन्स, यी सम्पूर्ण कुराहरूलाई कसरी युज गर्ने, कस्तो ठाउँमा युज गर्ने भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिँदैछु। विशेष गरी क्राइटेरिया भित्र तपाई पर्नु भए पनि यस्ता कतिपय कम्पनीहरूले तपाईहरुको क्राइटेरिया भन्दा पनि अझै हाई लेभलको क्राइटेरियाहरू तपाईहरुसँग माग गर्ने गर्दछ र त्यस्तो मागहरूमा कसरी पर्ने र त्यस्तो राम्रो कम्पनीहरूमा कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। युएईमा धेरै कम्पनीहरू छन्, सेक्युरिटी कम्पनीहरू, र तपाईहरु पनि यस्ता कम्पनीहरूमा तपाईहरु छानी छानी तपाईहरु आउन सक्नुहुन्छ। तपाईसँग हाइट चाहिँ तपाईको 6+ छ भने तपाईहरु यो पिएसबिडी सेक्युरिटीको लागि तपाईहरु योग्य हुनुहुन्छ र +2 या 10 पास छ भने तपाईहरु योग्य हुनुहुन्छ। त्योभन्दा तपाईहरुलाई कुनै कुनै कम्पनीहरूले तपाईहरुको 7+ हाइट खोज्छ है, 7+, 7+ तपाईहरुको हाइट छ भने तपाईहरुले त्यो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाई पनि हाइट चाहिँ तपाईको हाइट चाहिँ 7+ छ र ठुलो भुँडी छैन हैन, हाइट एकदम खाइलाग्दो ज्यान अनि हाइट एकदम राम्रो छ भने तपाईहरु चाहिँ जुन पाए त्यही कम्पनीमा तपाईहरु चाहिँ नहतारिनु होला है। तपाईहरु एकदम हाइट चाहिँ तपाईहरुको 7+ छ भने तपाईहरुले कस्तो कुन कुन कम्पनीमा एप्लाई गर्न मिल्छ भन्दाखेरि तपाईहरुले सबैभन्दा पहिला त तपाईहरु स्पार्क सेक्युरिटी, यो अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कम्पनी मध्येमा गनिन्छ। स्पार्क सेक्युरिटीमा तपाईको 7+ छ भने स्पार्क सेक्युरिटी, जसको लगानी पनि लागत पनि कम्ती छ र तपाईहरु कम्ती लगानीमा राम्रो कम्पनीमा तपाईहरु आउन सक्नुहुन्छ। स्यालेरीहरूदेखि लिएर हैन, स्यालेरी पनि राम्रो अनि टाइम टु टाइममा तपाई स्यालेरी सबै कुरो हुन्छ अनि तपाईहरु त्यहाँ आउन सक्नुहुन्छ। र तपाईहरु केही समय कुरेर राम्रो कम्पनीमा आउन सक्नुहुन्छ भने तपाईहरुले केही वेट गर्नुहोस्, त्यो कम्पनीको डिमान्डहरू तपाईहरुले वेट गर्नुहोस् अनि आउनुहोस् है। अनि दोस्रो चाहिँ तपाईहरु EGSS, Emirates Gateway Security Service भन्ने एउटा कम्पनी छ। तपाईहरु पनि 7+ हाइट छ भने अनि एक्सपिरियन्स स्पेसल्ली आर्मी पुलिसमा काम गरेको हुनुहुन्छ भने तपाईहरु EGSS मा इमिरेट्स गेटवे सेक्युरिटी सर्भिसमा तपाईहरु आउन सक्नुहुन्छ। त्यहाँ पनि एकदमै राम्रो छ, विशेष गरी भिआइपी एरियाहरूमा हैन, यो गभर्नमेन्टको सेक्टरहरूमा तपाईहरुलाई ड्युटीहरू मिल्दछ र चाह्यो भने तपाईहरुले त्यहीँबाट पनि आर्मी पुलिस हुनुहुन्छ भने त्यहीँबाट पनि तपाईहरु पुलिस आर्मीमा तपाईहरु एप्लाई गर्न सक्नुहुन्छ। सायद तपाईहरुले त्यो अवसरहरू पनि त्यहाँ पाउन सक्नुहुन्छ र त्यहाँ पनि एकदम राम्रो छ। तपाईहरु एकदम विशेष गरी हाइट चाहिँ 5'7" भन्दा माथि हुनु पर्यो अनि तपाईहरुले सजिलै एप्लाई गर्न सक्नुहुन्छ। अनि ट्रान्सगार्डहरूमा पनि तपाई ट्राई गर्न सक्नुहुन्छ। तपाईको हाइट 5'7" छ भने तपाईहरु ट्रान्सगार्डमा पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। ट्रान्सगार्ड पनि एकदम राम्रो छ अहिलेको अवस्थामा हैन। र अरू त तपाईहरुले जानकारी पाइसक्नु भएको छ। अरू अरू कम्पनी भनेको पछि एकदम अप्सनको रूपमा तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ हैन। अरू अरू कम्पनीहरू त जहिले आए नि भयो हैन, जति बेला आए पनि भयो। तपाईहरुको हाइट चाहिँ 5'5", 5'4" हैन, 5'6" छ भने तपाईहरुले अरू अरू कम्पनीमा तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ, जहाँ कि यस्तो कामहरू यस्तो सेक्युरिटी गार्डको लागि तपाईहरुले सजिलै चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण जानकारी आफू सके दिइसकेको छु र यस्तै जानकारीहरू तपाईहरुलाई दिने पनि छु र तपाईहरुले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। बेल आइकनमा थिच्नु होला, अल नोटिफिकेसन गर्न नबिर्सिनु होला। र तपाईहरुलाई कुन कुन भिडियोहरू आवश्यकता पर्दछ तपाईहरुले मेरो च्यानलमा भिजिट गरेर चाहिँ थम्बनेल हेरेर तपाईहरुले टाइटल हेरेर तपाईहरुले त्यो भिडियोहरूमा जानकारी पाउन सक्नुहुनेछ। हुन्छ साथीहरू, आजको भिडियोको लागि कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र कस्तो खालको भिडियोहरू तपाईहरुले खोज्नु भएको छ र कस्तो खालको जानकारीहरू तपाईहरुले पाउन चाहनु भएको छ त्यो सम्बन्धी तपाईहरुले पनि लेखेर सहयोग गरिदिनु होला। हुन्छ, सबैजनालाई धन्यवाद हेरिदिनु भएको लागि र गोर्खे सलाम भन्न चाहन्छु। अर्को भिडियोमा भेट्नेछौँ।